अहिले यो एजमा आएर लाग्छ क्या कि धेरै कुराहरू चाहिँ गर्न सकिन्थ्यो पहिला जस्तो लाग्छ, होइन? अनि सायद त्यो त्यतिखेरै गरेको भए हुन्थ्यो जस्तो लाग्छ क्या। किन भनेपछि अहिले चाहेर पनि त्यो चिजहरू गर्नु सकिँदैन, टाइम हुँदैन आफ्नोमा, होइन? कामलाई टाइम दिनु पऱ्यो, फ्यामिलीलाई टाइम दिनु पऱ्यो। काहीँ न काहीँ एउटा चिज चाहिँ हमेसा रियलाइजेसन चाहिँ रहन्छ क्या कि कास मैले पहिला यो चिज कतिवटा चिजहरू चाहिँ टाइममा गरेको भए। एन्ड अहिलेको जति पनि युथ्स हुनुहुन्छ, तपाईँहरूकोमा एकदम इम्पोर्टेन्ट चिज के छ थाहा छ? तपाईँकोमा सायद पैसा छैन होला, तर तपाईँको हातमा चाहिँ समय छ। त्यो समयलाई तपाईँ सही जग्गामा युटिलाइज गर्नुहोस्, नयाँ नयाँ स्किल्सहरू सिक्नुहोस्, होइन? पढाइमा ध्यान दिनुहुँदैछ होला सायद, त्यो पढाइको प्रेसरको साथसाथमा चाहिँ लाइफलाई पनि जिउनुहोस्, होइन? जे पनि कुरा गर्नु मन छ तपाईँलाई, होइन, नरोक्नुहोस् आफू आफूलाई। तपाईँलाई ब्लगिङ स्टार्ट गर्नु छ, ब्लगिङ गर्नुहोस्, होइन? तपाईँलाई भिडियो बनाउनु छ युट्युबमा, बनाउनुहोस्। त्यसमा अर्न हुन्छ हुँदैन त्यो पछिको कुरा हो, तर तपाईँको मनले चाहेको कुरा चाहिँ तपाईँ गरिहाल्नुहोस्। किन भनेपछि तपाईँलाई आजभन्दा नेक्स्ट 2 वर्ष, 3 वर्ष, 10 वर्ष बादमा तपाईँलाई रियलाइज हुन्छ कि कास मैले त्यो चिज गरेको सायद गर्न सक्थेँ होला या हुन्थ्यो होला भन्ने हुन्छ। पोसिबिलिटिज त्यतिखेर हामीलाई फिल हुन्छ कि त्यतिखेर गरेको भए हुने थियो भनेर। त्यही पोसिबिलिटी चाहिँ तपाईँलाई भोलिको दिनमा गएर चाहिँ रिग्रेट नहोस्, त्यसको लागि चाहिँ अहिले गर्नुहोस् भन्छु म चाहिँ है। त धेरैजनालाई म मोटिभेट पनि गर्छु, तपाईँलाई ब्लगिङ गर्नु मन लागेको छ, क्यामेरा खोल्नुहोस्, बोल्नुहोस्, हाल्नुहोस् भन्छु म, होइन? त्यसरी नै तपाईँलाई कुनै नयाँ स्किल सिक्नु मन लागेको छ, डान्स गर्नु मन लागेको छ, गर्नुहोस्, होइन? ड्रइङ गर्नु मन लाग्दैछ, गर्नुहोस्, समय निकाल्नुहोस्। अनि किन यति साह्रो रस, किन यति साह्रो हामी हर कुरो छिटो गर्नु चाहन्छौँ, हर कुरो छिटो, यो पनि गर्नु छ, त्यो पनि गर्नु छ। स्लो, अलिकति रेस्ट दिनुहोस्। लाइफ एकपल्टै जिउनुको लागि हामी जन्मेको छौँ। अब पुनर्जन्म हुन्छ हुँदैन, I don't know, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, होइन? सो मेरो लाइफ, अमन छेत्रीको लाइफ चाहिँ एकपल्टै आउँछ। म चाहिँ त्यसरी बिलिभ गर्छु, एकपल्टै आउँछ। त म जे पनि गर्छु राम्रोसँगले गर्छु, आफ्नो मन जे गर्नु मन लागेको छ त्यो म गर्छु, होइन? तर यसमा एउटा बाउन्ड्रिज छ, हामी एउटा सोसाइटीमा बस्छौँ र जे पनि कुरा हामी गर्छौँ त्यसले चाहिँ सामनेवालालाई चाहिँ हार्म नहोस्, हानि नपहुँचोस्। त म आफ्नो खुसीको साथसाथमा चाहिँ मलाई खुसी फैलाउनु पनि छ, त्यो चिज पनि हामीले ध्यानमा राख्नुपर्छ। त म अहिलेको युथ्सहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू धेरै कुछ गर्न सक्नुहुन्छ। यो समय तपाईँको लागि धेरै मूल्यवान हो। तपाईँले यसलाई राम्रोसँगले युटिलाइज गर्नुहोस् र पछि हुने जुन रिग्रेट हुन्छ त्यसबाट चाहिँ बाँच्नुहोस् र खुसी बस्नुहोस्, खुसी फैलाउनुहोस् है। Thank you so much.